कस्तो लाग्दो रहेछ एउटा आमाको मनमा?
धेरै दुःख लाग्छ।
धेरै दुःख लाग्छ है। आँखामा आँसु आएका छन् टिलपिल। यो विदाईको क्षणमा एक किसिमले दुःखद कुरा छ र अर्को कुरा सुखको कुरा पनि हो। नरुनु भाउजू है, त्यो एउटा गर्नै पर्ने हामीले संस्कार हो, गर्नुपर्छ। अब चेलीको विदाई हिजोको दिनमा हजुरलाई पनि आमा बुवाले विदाई गरेर यहाँ पुग्नुभयो होइन। त्यसै गरेर हामीले एउटा संस्कार चलिरहेको छ पुरानो दिनदेखि।
दाजु भाउजूको साथ सहाराले गर्दा अब मलाई अब धेरै राम्रो पनि भयो, खुसी पनि छ।
हजुर
र यो बाबु अब सानो अवस्थाबाट अहिले पनि 24 वर्षको उमेरमा दाजुले अब लेखाए पढाए तलतिरबाट नि, यो तलतिरबाट लेखाएर पढाएर पनि यो ठाउँमा आएर हाम्रो एउटा सांस्कृतिक अनुसार चलन चल्ती अनुसार आफ्नो इष्टमित्रसँग अब विवाह गर्न हामी सफल भयौँ।
हजुर हजुर
यसमा म धेरै खुसी छु।
यो हामीले हाम्रो परम्परा संस्कार हाम्रो अब संसारमा भएको हाम्रा पुर्खाले बेलादेखि गरिलिएको यो एउटा कन्यादान हाम्रा बिचमा अहिले त्यो कन्यादानलाई पनि लोप भएको जस्तो देखियो।
हजुर
तर अब हाम्रो एउटा छोरी यो हिसाबमा हाम्रो बन्दोबस्तमा हाम्रो हिसाब किताबमा बसेकी हुनाले हामीले यो कन्यादान गर्न पाउन हामीलाई पनि एउटा धेरै खुसीको बात छ।
हजुर
जही भाइलाई तकलिफ हुन्छ त्यही भाइलाई संसारमा चलाइदिनु हुनु भनी अनुरोध पनि मेरो छ, बिन्ती पनि छ, निवेदन पनि छ।
हजुर
जो भाइ हो, जो भाइबाटीको हो भनेर कोही भाइले पनि भेदभाव नहोस् भन्ने म एउटा प्रार्थना गर्दछु। अब एउटा अरू धेरै पनि म बोल्न कहीँ चाहन्न। अब म एउटै कुरा भन्छु, छोरी जस्तो हिसाबबाट छोरी भए पनि आज म साह्रै दुखी पनि छु, सुखी पनि छु।
आदरणीय सम्पूर्ण हेरिरहनुभएका दर्शक महानुभावहरू, आफन्त इष्टमित्र सबैलाई हार्दिक स्वागत गर्दछौँ। हामी यति बेला अछामको कमलबजार नगरपालिका वडा नम्बर 8 डुंगालामा छु र डुंगालामा आइपुग्दा आज हाम्रो घरमा एकदमै शुभ कर्म भइरहेको छ। हाम्रो शुभ कर्ममा हाम्रो भतिजी विशेष त लामो समयदेखि अलि प्रवासमा रहे तापनि अहिले एकदम हाम्रो यो पुरानो संस्कृति अनुसार शुभ विवाह सम्पन्न हुन गइरहेको छ। कमलबजार नगरपालिका वडा नम्बर 8 मा जन्मिनु भएकी जानकी नेपाली र त्यसै गरेर कमलबजार नगरपालिका वडा नम्बर 1 मा जन्मिनुभएका महेश नेपाली बीच शुभ विवाह सम्पन्न हुँदै गर्दा यति बेला हामी बेहुली पछि विशेष त डुंगालामा आउँदा उहाँहरूको आफन्त हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, दाजु ठुला बुवा सबै नाता पर्ने हुनुहुन्छ। उहाँहरू क्रमशः यहाँ देखिरहनु भएको छ सिनमा। उहाँहरूसँग छोटो छोटो कुराकानी गर्न गइरहेका छौँ, किनभने यो एउटा शुभ कर्मको एउटा संयोग हो। त्यसो भएको हुनाले यो क्यामेरामा कैद गर्न इच्छा अभिभावकले देखाउनु भएको छ। उहाँको बुवासँग कुराकानी गर्नेछौँ, कस्तो छ यो विदाईको एउटा क्षण पनि हो होइन। क्रमशः रूपमा यो छेउबाटै मैले देखाइरहेको गर्दा यहाँ एउटा खुसीको माहौल पनि क्रिएट भएको छ। यो खुसीको माहौलमा थोरै थोरै कुराकानी गरौँ। यति बेला छोटोमा कुराकानी गर्छु पहिले हुन्छ। हाम्रो घरको एकदमै अग्रज व्यक्तित्व, उहाँबाट सुरु गर्छु। तपाईँलाई स्वागत छ। अब आफ्नो नाम भन्नुपर्दा मैले पनि भन्न सक्छु, आदरणीय दाजु हुनुहुन्छ लालबहादुर दमाई होइन। उहाँ आज जसरी कन्यादान गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई? केही भनिदिनु न जस्तो।
राम्रो लाग्यो, राम्रो एकदम खुसियाली, राम्रो कुरा।
एकदम खुसीको दिन,
यस्तो यहाँ अगाडि कमै कमै पहिले त भएको थियो होला है, हामीले देख्ने गरेर यसरी भएका थिएन, यसरी ठुलो जनता हुने होइन, यो कुराहरू भएको थिएन। यो बिचमा धेरै लोप भएको थियो, बिचमा यसरी आफै आफै अब बिहा गर्थे तर यस्तो जनता हुने कुराहरू भएको थिएन। धेरै पटक धेरै पछि भयो। यो चाहिँ कस्तो लागिरहेको छ हजुरलाई?
हामीलाई धेरै राम्रो लाग्यो हजुर, होइन?
हजुर
हामी धेरै खुसी छौँ।
ल हुन्छ। अब यसपछि क्रमशः यता आउँछु म। एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ हाम्रो यस क्षेत्रको अब एउटा इन्जिनियर सुरेश दमाईको बुवा पनि हुनुहुन्छ र उहाँ आफै पनि हुड्के पनि होइन। हुँदा अब सँगै अलि प्रवासमा बढी बस्नुभएको हुनाले कतिपयले चिन्नुहुन्छ होला, एकदमै ललित दमाई हुनुहुन्छ। आदरणीय दाजु, यहाँलाई हार्दिक स्वागत छ। यो देखिराख्नु भएको छ नि, जसरी यो खालको एउटा धेरै पछि यस्तो देखियो, के भन्नुहुन्छ, कस्तो लागिरहेको छ हजुरलाई?
ठिक छ बाबु हिम्मतजी, तपाईँलाई पनि धन्यवाद छ।
हजुर
यो हामीले हाम्रो परम्परा संस्कार हाम्रो अब संसारमा भएको हाम्रा पुर्खाले बेलादेखि गरिलिएको यो एउटा कन्यादान हाम्रा बिचमा अहिले त्यो कन्यादानलाई पनि लोप भएको जस्तो देखियो।
हजुर
तर अब हाम्रो एउटा छोरी यो हिसाबमा हाम्रो बन्दोबस्तमा हाम्रो हिसाब किताबमा बसेकी हुनाले हामीले यो कन्यादान गर्न पाउन हामीलाई पनि एउटा धेरै खुसीको बात छ।
हजुर
यो भिडियो बनाउने हिम्मत बाबुलाई पनि एउटा धेरै धन्यवाद छ।
धन्यवाद।
यति कुरा यति पछाडि पनि यी केटाकेटी सबैले देखन् र यति कुरा यो पछाडि संसारमा हाम्रो यस्तो रहोस् भनिकन हामीबाट अहिले यो अब जानकारी भनौँ, हाम्रो गरेको एउटा संस्कार भनौँ, यति गरेका छौँ।
हो हजुर हो नि।
यति
जस्तो कतिपय अब अहिले केटाकेटीहरू उमेर नपुग्दै होइन, कानुनले पनि 20 वर्ष पारी 20 वर्षपछि बिहे गर्नुपर्छ भनिएको छ होइन, तर चाँडै बिहे गर्ने अथवा भागी विवाह गर्ने प्रचलन बढी भइरहेको छ। यो माघ विवाह हुँदै यसरी चाहिँ सुसम्पन्न एउटा बिहे गर्दाखेरि पनि हामीले अभिभावकले पनि यो चेलीबेटीलाई यसरी कन्यादान गरेर विदाई गर्दा पाउँदाखेरि एक छुट्टै किसिमको आनन्द त भयो नि त होइन हजुर?
यसै किसिमले हामीले पनि धेरै धेरै खुसी छ। यो आएका अतिथिहरूलाई, यो विवाहका एउटा बेहुला बेहुलीलाई पनि यस्तो एउटा राम्रो काम हो, एउटा एकछत्र हो, दुबाका जस्तो साउन बडका जस्ता पाले हामीले गरेको यो कन्यादानलाई एउटा एकछत्र होस्, एउटा धेरै धन्यवादको काम मिलोस्, यति।
भन्न चाहनुहुन्छ है, खुसीको क्षण छ। हस्, अब अर्का अब यो बेहुलीका बुवामै पर्नुहुन्छ, जेठो बुवा होइन, अब आफ्नो छोरीको विदाईमा हुनुहुन्छ नि, कस्तो लागिराखेको छ हजुरलाई?
हजुर, हामीलाई त धेरै धेरै धन्यवाद लागेको छ। यो पुरानो संस्कृति, यो हाम्रा बुबजीले ल्याएको आज हामीले यो सरनाम हर्न पायौँ छोरीको, हामीलाई त्यति नै धन्यवाद छ।
अब जे होस्, अब अन्तिम अन्तिम अब उहाँ एकैछिनपछि बेहुलीको विदाई हुँदैछ होइन, यहाँबाट जन्मगनबाट उहाँ कर्मघरतिर जाँदै हुनुहुन्छ। त्यही सिलसिलामा तपाईँ अब जसरी दुलहीको तर्फबाट ठुलो बुवा हुनुहुन्छ होइन हजुर, जसरी हजुरले चाहिँ आफ्नो कन्यादान गरिसक्नु भएको छ, उहाँलाई चाहिँ हाम्रो स्थानीय भाषामा गोडो धुवाई होइन, त्यो किसिमको गरिसक्नु भएको छ होइन,
हजुर हजुर, गरिसकेको छु।
खुसी लागिरह हजुर
त्यो छोरी दुबाजीले ल्याऊ, पाती पनि भरिजाऊ, बडा पाइडा दुबा त चाउनु, दुध पुत सोपुनु, धन दौलत पनि सोपुनु, त्यसको भरमपुर होइजाऊ, मुनिका गडामा त्यसको राहाडी साहाडी होइजाओस्।
भन्ने कामना गर्न सक्नुहुन्छ। ल यतापट्टि हो, म हजुरको नाम जोड्न बिर्सेछु के अरे है, कलपति होइन त, कलपति दमाई उहाँ बेहुलीपट्टिको के अरे उहाँको ठुलो बुवा।
ठुलो बा।
अब यतापट्टि दल दमाई मेरो चाहिँ आदरणीय दाजु हुनुहुन्छ
धन्यवाद धन्यवाद। मेरो नाम दलबहादुर दमाई हो। वडा नम्बर नगरपालिका कमलबजार नगरपालिका वडा नम्बर 8 को दलबहादुर दमाई मेरो नाम हो।
डुङ्गाला। कस्तो लागेको छ आज छोरीले कन्यादान गर्न पाउँदा होइन?
अनि अरे मलाई त धेरै राम्रो, हामीले नि एउटा खुसी छौँ।
हजुर
अनि अब के छ भने अहिले चाहिँ यहाँ अब मोबाइलमा पहिले जाने अनि चाहिँ बातमा हामीले थाहै नभएको कुरा अहिले हामीलाई धेरै जानकारी छोरीले गरी यो हामीलाई धेरै धन्यवाद छ होइन।
हजुर
सो अब त्यो छोरीको
हजुर
एउटा हाम्रो दुबाजा पोइन्ट सावल र बडा पाइडा अब हाम्रो छोरी ज्वाइँबाट हामीले देख्न पाएँ, म धेरै खुसी छु।
लाइनमा हिँडिआउनु होइन।
हाम्रो चाहिँ अब एउटा पत्रकार हिक्मत दमाईलाई पनि एउटा धन्यवाद छ। ल म दलबहादुर दमाई खुसी छु।
हुन्छ, हस्, तपाईँको कुरा पनि लियौँ। यति बेला अब हामी मुख्य चरणमा जस्तो यहाँ विवाहको एउटा शुभकर्म हुँदै गर्दा यहाँनिर मैले बिहान यहाँ पुग्दै गर्दाखेरि पनि दाजुसँग कुराकानी भएको थियो। अहिले जो देखिराख्नु भएको छ सिनारीमा अभि दमाई, उहाँ मुख्य आज बेहुली हुनुहुन्छ। उहाँलाई हुर्काउन बढाउन होइन, यहाँसम्म पढाउन धेरै सङ्घर्ष गर्नुभएको छ। सानै उमेरदेखि उहाँले चाहिँ जसरी आफ्नो कर्म पुरा गर्नुभएको छ, आज कन्यादान गर्दै हुनुहुन्छ। हजुरलाई अब यो बिदाईको क्षणमा अलिकता केही भावुक हुनु पनि सक्नुहुन्छ होइन, तर आज एउटा सानो जन्मेर आज झन्डै 23-24 वर्ष पालेको छोरी अथवा हुर्काएको छोरी होइन, बढाएको छोरीलाई पराई घरमा पुर्याउँदै अथवा जान त्यसरी विवाह गरेर कन्यादान गरेर दिँदाखेरि कस्तो महसुस भइरहेछ, एकदमै के लाग्दो रहेछ एउटा बाबुलाई होइन, बताउनु न, केही कुराहरू गर्नु न।
हजुर, म धेरै के कहाँ त भन्नु के भन्नु भन्ने कुरा मेरो केही पनि छैन।
हजुर
तर जस्तै जै भाइलाई तकलिफ हुन्छ त्यही भाइलाई संसारमा चलाइदिनु हुनु भनी अनुरोध पनि मेरो छ, बिन्ती पनि छ, निवेदन पनि छ।
हजुर
जो भाइ हो, जो भाइबाटीको हो भनेर कोही भाइले पनि भेदभाव नहोस् भन्ने म एउटा प्रार्थना गर्दछु। अब एउटा अरू धेरै पनि म बोल्न कहीँ चाहन्न। अब म एउटै कुरा भन्छु, छोरी जस्तो हिसाबबाट छोरी भए पनि आज म साह्रै दुखी पनि छु, सुखी पनि छु।
हजुर। अब यो खासमा यहाँनिर कुरा के छ भने हजुरले केही कुरा गरिहाल्नुभयो, जो बुवा चाहिँ हाम्रो गाउँठाउँमा धोजे भनेर चिन्ने, तर उहाँको वास्तव नाम पदम हो होइन, उहाँबाट जन्मिनु भएको हो। तर प्रसङ्ग के भयो भने उहाँको तत्कालीन समयमा आमा बित्नुभयो होइन, अनि त्यसपछि उहाँले उक्त छोरीलाई चाहिँ धेरै हुर्काउन बढाउनमा ठुलो बुवाले एक किसिमले होइन भूमिका खेल्नुभयो मुख्यतया। त्यो कुरा हो के भने यो एउटा महत्त्वपूर्ण पाटो छ कि समाजमा एकदमै पीडा दुःख बेहोरिरहेका छन्, कहिले आमा कहिले बुवा बित्दाखेरि पनि त कतिपयलाई चाहिँ त्यो आफ्नो अभिभावक जो ठुलो बुवा अथवा अरू परिवारले त्यति हुर्कन पालन पोषण नगरिराखेको परिस्थितिमा तपाईँले एकदमै आफ्नो बुवा सरह नै रूपमा हुर्काउनु बढाउनु भयो नि त होइन।
हजुर
त्यो कुराहरू हामीले किनभने यो एउटा प्रेरणा पनि होस् अरूलाई के, यो सन्देशमूलक कुरा छ। म थोरै पदम दमाई आदरणीय दाजु, अब जसरी तत्कालीन समयमा तपाईँ हाम्रो यस क्षेत्रको एकदमै शैक्षिक रूपमा हाम्रो यो परिवारमा पनि पहिलोपटक एसएलसी पास गर्ने व्यक्तित्व हो, त्यो एउटा इतिहास छ। तर परिस्थिति अनुसार द्वन्द्वकाल भयो, अन्य अन्य कारण भयो, यो नेपालमै केही गरेर बस्ने परिस्थिति भएन। अनि हजुरबाट पहिलो श्रीमतीको दुखान्त निधन पनि भयो, जन्मिनु भएको छोरी जो आज विदाई गर्नुपर्ने परिस्थिति आयो र तत्कालीन समयमा तपाईँ अब भर्खर युवा अवस्थामा हुनुहुन्थ्यो, त्यतिखेर श्रीमती बित्दाको एउटा पीडा, त्यो पीडा चाहिँ एउटा होइन त हजुरको दाजु उहाँले चाहिँ सम्हाल्न एकदम सहज गर्नुभयो नि त छोरीले चाहिँ एक किसिमले अहिलेसम्म पनि उहाँले एकदम सहज, कस्तो त्यो कुराहरूलाई सम्झिनु न एकचोटि, विगतमा कस्तो थियो परिस्थिति र अहिले कस्तो लागिरहेको छ आजको दिनसम्म आइपुग्दा?
अब यसमा धेरै भन्नु मलाई केही पनि छैन। विगतको कुरा गर्दा त अब आफ्नो जिन्दगी अब दुःख सुखमै बितियो।
हजुर
अब अहिले अब यो दाजु भाउजूको साथ सहाराले गर्दा अब मलाई अब धेरै राम्रो पनि भयो, खुसी पनि छ।
हजुर
र यो बाबु अब सानो अवस्थाबाट अहिले भनौँ अहिले अब यो 20, 22, 24 वर्षको उमेरमा दाजुले अब लेखाए पढाए तलतिरबाट नि, यो तलतिरबाट लेखाएर पढाएर पनि यो ठाउँमा आएर हाम्रो एउटा यो सांस्कृतिक अनुसार चलन चल्ती अनुसार आफ्नो इष्टमित्रसँग अब विवाह गर्न हामी सफल भयौँ।
हजुर हजुर
यसमा म धेरै खुसी छौँ। र अर्को कुराकानी अब धेरै भन्नु केही छैन। अब जसरी यो हाम्रो यो शुभ विवाह अब सम्पन्न भयो, त्यसै गरेर आउन यिनका दिनहरू सुखमय बितन। अब यस्ता कोही सुख दुःख आए पनि तिनलाई यिनलाई सहज गरून् भनेर म यति भन्न चाहन्छु। र अर्को कुराकानी अब हामीबाट यसरी अहिले अब यो बाबुलाई बिदा गर्दा त धेरै दुःख पनि छ, खुसी पनि छौँ।
हजुर उहाँको नयाँ जीवन सुरु भयो एउटा होइन।
आज धेरै खुसी, आज धेरै खुसी पनि छौँ। तलतिरबाट नि यहाँ आउँदा उहाँ नेपालमा आउनको एउटा खुसी र यो ठाउँमा यसरीकन अहिले धेरै सालको बादमा एउटा मैले के एउटा दुःखले होइन कि एउटा खुसीले एउटा यो जनता पनि अब गर्न अब सफल भयौँ।
हजुर
अब मेरा अब युवा त कमै छन्, मेरा बड्डा छन्, बड्डा दाजु, हामी 5-6 भाइको सहायताले यो हामीले काम गर्न सफल भयौँ। यसमा मलाई धेरै खुसी छ।
हजुरले एउटा कुरा हजुरले भन्नुभएको थियो महत्त्वपूर्ण के, जस्तो हाम्रा अधिकांश दाजुभाइहरू रोजगारको सिलसिलामा प्रवास भारतमा रहने अनि केटाकेटी पनि उतै हुर्किने, उतै उतै विवाह गर्ने, उसै त भन्यो भने इन्डियनसँग अझ परदेश अरू अरू परभूमिसँगमै बढी घुलमिल हुने त्यो किसिमको थियो। तर यो बिचमा चाहिँ उहाँले परिस्थिति अनुसार इन्डिया गएर त्यहाँ रोजगारी गरेर उतै पढाइ लेखाइ नानीको गरे पनि तर नेपालमै आएर फेरि होइन कुलइष्टसँग हाम्रो यहाँ चाहिँ यसरी यो माघी विवाह गरेर एउटा कन्यादान गरेर दिने कुराहरू एउटा पुरानो संस्कार अनुसार जुन किसिमको भयो नि, एउटा यो त महत्त्वपूर्ण छ नि सांस्कृतिक रूपमा भन्दाखेरि होइन दाजु?
अब यसमा भन्दाखेरि हामीलाई अब के छ भनेपछि अब यो बाबु राम्रोसँग अब बुवाको अब बुवा आमाको भनेको मानेर राम्रो अब राम्रो अब
सांस्कृतिक।
हजुर
बुवा आमबुवाको भनेको मानेर पढ्नतिर पनि सफल भई। र अर्को कुरा नि अब यो तलतिरैबाट यताउता गर्ने भए त केही अरू पनि हुन्थ्यो। अब एउटा खुसीको कुरा के हो भने यो बाबुको र हाम्रो एउटा प्रेरणा दुःखले गर्दा मात्रै हामी यो ठाउँमा गएर अब मेरा आमा हजुर, अब उहाँको त हजुरबुवा हुनुहुन्छ, आमा पनि अब अहिले कति 82 वर्षको हुनुहुन्छ।
बुढी हो
अब उहाँकै समयमा लिएर यसरी अब यो गाउँमा बाबुको केही गरिदिँदाखेरि राम्रो होला भनेर मात्रै हामीलाई भाइ यो गरेका हौँ हामीले।
हो हो
अब यो काम गरियो।
हो नि,
अब अर्को कुराकानी अब कसैलाई कोही 20 वर्षकी के अरे कोही 12 वर्षकी पनि कोही जान्छन्, कोही अब 14 वर्षकी पनि जान्छन्, कोई 15-16 वर्षकी पनि जान्छन् होइन। अब यसमा हामीलाई अब एक दुई मत कुरो नभएर यो बाबु अब आफ्नो आमा बुवाको अन्डरमा बस्दाखेरि हामीलाई त्यो नै धेरै खुसी लाग्यो होइन।
हो ल
धेरै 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 नै खुसी लाग्यो। अहिले यो बाबुको यो हैसियत र खुसीलाई हामीले यो विवाहको
उही आमाकन बोलाएर
हजुर
यो एउटा जुन त बाजागाजाको रूपमा परिणत गरेर यो विवाह हामीले यसरी सम्पन्न गरेका छौँ।
सम्पन्न।
यति नै धेरै खुसी छ हामीलाई
हस् हस्, धेरै धेरै धन्यवाद छ। महत्त्वपूर्ण कुराकानी भयो, एउटा समाजमा प्रेरणादायी कुराकानी छ र एउटा सांस्कृतिक जगेर्ना गर्ने कुराहरूमा भएको हुनाले पनि यहाँ भर्खरै अब गोडो धुवाई यहाँ अब केही बाँकी रहेको कुराहरू भएको कारणले हामीले कुराकानी अलि छोट्यायौँ। कसैको केही भन्नु छ दाजु तपाईँको केही अन्तिममा?
हजुर म धेरै के भन्न सक्दिनँ,
भन्न सकिन्छ देवेन्द्र बाबु।
आज आफैमा खुसी हुनुहुन्छ, कतिपय कुराहरू नभनेर पनि अनुहारले बताउँछ।
म धेरै खुसी छु। हजुर
तपाईँ एक किसिमले एकदमै आफ्नो जिम्मेवारी निर्वाह गरिरहनुभयो होइन, पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो एउटा चेलीलाई आज एउटा विदाईको क्षणमा एक किसिमले खुसी,
हजुर
नै भिडियोमा यसो भाइ आयो भन्ने पनि हुन्छ अब अरू।
एक किसिममा दुखी, एक किसिमले खुसी हुनुहुन्छ होइन। यो
हजुर
ल ठिक छ, ठिक छ, पछि मिलाउँ।
किसिमको आज तपाईँले एउटा महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नुभएको छ आफ्नो एउटा कर्म दिने बुवाको हिसाबमा, एकदमै धन्यवाद छ यहाँलाई। कसरी यहाँनिर बेहुला बेहुलीलाई आज एक किसिमले शुभ आशीर्वाद दिनका लागि थुप्रै मान्छेहरू यहाँ उपस्थित हुनुभएको छ नि। यो नानीलाई जसरी सानो उमेरदेखि झन्डै 1-2 वर्ष 18 महिना हुँदादेखि नै हुर्काउनु भयो।
18। नै नै नभन्नु नि काम।
तत्कालीन समयमा उहाँको मम्मीको जन्मदिने मम्मीको दुखान्त निधन भइसके पश्चात पछि उहाँको ठुलो बुवा र ठुलो आमा हुनुहुन्छ नि हजुरहरू, उहाँले हुर्काउनु भयो, बढाउनु भयो। आज आफ्नो पोखैबाट जन्मेको जस्तो तरिकाले एक किसिमले विदाई गर्नुभयो भने मैले त्यो कुरा समेट्न खोजेको थिएँ। अब त्यो कारणले गर्दा यो एउटा उदाहरणीय काम छ। त्यस्तो कुराहरू अरूले पनि कुनै न कुनै ठाउँमा त देखिरह गरिरह होला होइन, तर आज हाम्रो परिवारमा असमको कमलबजार नगरपालिका वडा नम्बर 8 डुंगाला यो दमाई समुदाय टोलमा यो एउटा उदाहरणीय काम छ। यसरी कर्मदान कन्यादान गरेर चाहिँ विदाई गर्दै गर्दा तपाईँ बुवा उहाँ आमा अहिले भारत प्रवासबाट यहाँ पुग्नुभयो नि त, लामो समय तपाईँ त्यहीँ हुर्काउनु, उहाँ नानी पनि त्यहीँ पढ्नुभयो नि, त्यहीँ बढ्नुभयो है।
हजुर 72 हजुर त्यही हो।
अनि उहाँले पढाइ हुर्काउँदाखेरि कस्तो कठिनाइ थियो होला तपाईँहरूलाई आफ्नो छोराहरू छोरीहरूसँगै होइन?
हजुर कठिना त्यो कठिना भएर पनि कठिना भनेको होइन हजुर है।
होइन, कठिनाइ त होइन, त्यसलाई आफ्नो भूमिका तपाईँले जिम्मेवारी पुरा गर्नुभयो, आफ्नो असल कर्म दिनुभयो, कर्म दिने बुवाले होइन।
हजुर हजुर जिम्मेदारीको क्रममा काम गरिएको हो। अब यो हो यो हो भनेर बात नगरेको।
हजुर, त्यसरी नछुट्याइकन होइन।
हजुर नै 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 हजुर त्यसमा हजुर तिनवटा छोरा हो, एउटा ती छोरी हो।
हो, तपाईँ त्यही कुरा समेट्नु खोजेको थियो, धेरै राम्रो कुरा। अब उता हजुर,
अब एउटा छोटो सानो छोरो भएको दिनमा ए आइमे मान्छेलाई भनेको मलाई छोरी चाहिने, मेरो छोरी यही हो भनेर यो मेरा दुईजनाको सहमति भएर यो छोरीको हिसाब यो आज कन्यादान गरी आफ्नो हिसाबमा आफ्नो संस्कृति कार्यमा हटिरहेको चलनमा यहाँ पुगेको हो।
हजुर, हो, हजुर,
22 वर्ष बसेको मान्छे हो हजुर है म।
धेरै राम्रो गर्नुभएको छ। ल धन्यवाद छ यहाँलाई।
हजुर
आज आमाको तर्फबाट उहाँलाई हुर्काउँदै बढाउँदै गर्दाका ती दुःख ती दिनहरू र सम्झँदै आज चाहिँ विदाई गर्दा छोरीलाई पढाइ गरेर पठाउने जुन किसिमको काम भइरहेछ अहिले होइन, यस बेला कस्तो लाग्दो रहेछ एउटा आमाको मनमा? थोरै चाहिँ बोलिदिनु न केही कुराहरू।
धेरै दुःख लाग्छ।
धेरै दुःख लाग्छ है। हजुरको उहाँको नाम चाहिँ हजुरको शान्ति।
शान्ति।
आँखामा आँसु आएका छन् टिलपिल यो विदाईको क्षणमा एक किसिमले दुःखद कुरा छ र अर्को कुरा सुखको कुरा पनि हो एउटा होइन। नरुनु हजुर है, त्यो एउटा गर्नै पर्ने हामीले संस्कार हो, गर्नुपर्छ। अब चेलीको विदाई हिजोको दिनमा हजुरलाई पनि आमा बुवाले विदाई गरेर यहाँ पुग्नुभयो होइन, त्यसै गरेर हामीले एउटा संस्कार चलिरहेको छ पुरानो दिनदेखि।
तमी अब थोकै पुड्डा हो, अब केही छैन भन्दा पछाडि हाम्रो अब
अब हुन्छ ल हो एकछिन, अनि त्यसपछि उहाँ हो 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 ल हुन्छ, धेरै राम्रो एउटा।
यसैमा दुई ल।
क्रमशः म फोटो खिचौँ।
नै एक मिनट, एक मिनट, केही एक दुई कुरा यो पनि भने नि।
ए एक मिनट हजुर। ल जस्तो भाउजू हाम्रो यो पारिवारिक भिडियो हो, घरकै हो होइन।
नै कस्तो लाग्यो यसो के दुःख सुख हामीलाई त्यस्तो केही छैन।
जस्तो अब उहाँबाट
मेरा बडा दाजु बडी दिदीलाई पालन पोषण
दाजु पदम को छोरी तत्कालीन समयमा उहाँबाट जुन भाउजू हुनुहुन्थ्यो बित्नु भयो, त्यसपछि उहाँ आउनु भएको, उहाँको अहिले उहाँहरू दाजु भाउजू हुनुहुन्छ। अब जसरी छोरी हुर्केर बढेर आज बिदाईको क्षणमा आइपुग्दै गर्दा कस्तो छ हजुरको यो अब मनमा एक किसिमको भावना हुन्छ नि, केही कुराहरू हजुर बोल्नु न, केही कुराहरू के छ, कस्तो लागिरहेछ?
के बोल्ने अब खुसी त लागेको छ।
हजुर
पाले पोसे हुर्काए सबै पढाए यस पोजिसनमा पुगाए, राम्रै हेरेको छ।
हजुर हो
हामीलाई त्यसमा एक दुई मत केही पनि छैन।
हजुर
त्यो बाबुको आमा बुवा हामी भए पनि हाम्रा बुवा बनेका यी दाजु भाउजू हुन्।
हजुर
यहाँ दाजु भाउजूलाई यो बाबुलाई इन्डियाबाट यहाँ पुर्याइदिए। हामीले यसरी किन यो धुमधाम गरेर विवाह गर्न पायौँ, त्यति नै हामीलाई खुसीको कुरा छ। यसमा यो मेरी भाउजू मोतारी सरीको मान्छे, अब यो पहिलोको जिन्दगी जे भए पनि यो श्रीमती अहिले श्रीमती।
हजुर अहिले चाहिँ उहाँ हुनुहुन्छ।
अब यसमा हामीलाई एक दुई मत नभएर यो बाबुको एक आशा भरमपुर होस्, यति नै खुसीको कुरा छ।
हजुर
अब दुःखको कुराकानी त्यस्तो केही पनि छैन।
कुरा त अब आज धेरै बोल्नु पनि सकिँदैन आज होइन।
हामी अब यहाँसम्म बोल्नु अब आफूसँग त्यो बाबु विश्वाससम्म यहाँसम्म राखिएको कारणले अहिले अब यसरी विदाई गर्दा अलिकति दुःख त छ, दुःख पनि छ। अब नगई पनि नहुने छ पराई घरतिर।
यो अब पहिलेदेखि चलिरहेको गृहस्थी जीवनमा चलिरहेको कुराहरू छ होइन।
अब यो भइरहेको कुराकानी हो, भइरहेको कुरा, त्यसमा केही पनि छैन।
ल आज एकदम यो खुसीको क्षणमा ठिक छ।
सदा दिन यसको राम्रै होस्, ठिक छ।
अब हामी हजुरको फोटो खिच्छौँ एउटा है। ल।
यहाँ बाबु।